हामी अब नयाँ वर्षको योजना छनौट तथा बजेट निर्माणको चरणमा छौँ। के कसरी काम गर्दै हुनुहुन्छ? नयाँ वर्षको बजेट कसरी ल्याउने तयारीमा हुनुहुन्छ? के छ योजना?
धन्यवाद। सर्वप्रथम त म यो प्रभु एफएमलाई धन्यवाद दिन चाहन्छु। हामी शुक्लाफाँटा नगरपालिका 81-82 को नीति कार्यक्रम बनाएर हामी बजेट बनाउने चरणमा छौँ। यही वैशाखको महिना हामीले नीति कार्यक्रम चाहिँ घनीभूत रूपमा छलफल गरेर पास गरेका छौँ। अब हामी बजेट बनाउने क्रममा छौँ। बस्ती भेला, टोल भेला, वडा भेला गरेर अन्तिममा हामी नगर सभामा चाहिँ परिणत गर्छौँ। यी कार्यक्रमहरू हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ।
तपाईँ अघिल्लो पटक पनि निर्वाचित हुनुहुन्थ्यो 74मा, अहिले दोस्रो कार्यकालमा हुनुहुन्छ। विगतको तुलनामा अहिले बजेटको आकार पनि घटेको भन्ने सुनिन्छ, जनतामा त्यस्तै आएको छ आवाज। तर के छ यथार्थ, के हो? बजेट घटेकै हो त, के हो? नगरपालिकाको के छ अवस्था?
हो, अब हामी नेपालमा लोकतन्त्र गणतन्त्र आइसकेपछि, सङ्घीयता आइसकेपछि तीन तहको सरकार भयो। पहिलो 2074 साल असाढ 14 गते निर्वाचित भयो। हामी स्थानीय सरकार सञ्चालन ऐनमा रहेर चाहिँ थुप्रै कार्यक्रमहरू अगाडि बढायौँ। बजेटको आकार सुरु सुरुमा सङ्घीयता, पहिलो कार्यकालमा सङ्घीयता आइसकेपछि बजेटको आकार पनि अलिकति बढेर आएको अवस्था थियो। प्रत्येक वर्ष चाहिँ घट्ने क्रममा रह्यो। विश्व महामारी कोरोना लगायत आर्थिक मन्दी, देशको आर्थिक मन्दीका कारण अहिले चाहिँ बजेट अलिकति घटेर आएको छ। त्यसैमा पनि शुक्लाफाँटा नगरपालिकाको आम्दानी हामीले वार्षिक लगभग 2.5 करोडसम्म चाहिँ उठाउन सक्ने अवस्था छ। यहाँ थुप्रै आम्दानीका स्रोतहरू छन्। हामीले चाहिँ त्यसलाई यकिन गरेर चाहिँ अहिले चाहिँ उठाउने क्रममा छौँ। हामी जस्तै खोला को ढुङ्गा, गिट्टी, बालुवा, माटो, अन्य थुप्रै कुराहरू छन्, सहकारीका कुराहरू छन्। यहाँ बहाल करका कुरादेखि लिएर यो पट्के कर, हामीले ऐलानी जमिनको भूमि करका कुराहरू छन्। थुप्रै कुराहरू चाहिँ अहिले अगाडि बढाएर लगभग हामी 3-4 करोडको हाराहारीमा उठाउन सक्ने अवस्था छ। यहाँ सामुदायिक वनहरू छन्। सामुदायिक वनबाट पनि हामीले कर उठाउने कुरा स्थानीय वन ऐन पास गरेका छौँ। वन ऐन 2076 मा रहेर चाहिँ वनका पदाधिकारीहरूले नगरपालिकालाई आफ्नो आम्दानीको 10% चाहिँ बुझाउनु पर्ने हुन्छ। उहाँलाई पनि हामीले नीति कार्यक्रममा चाहिँ बोलाएर उहाँहरूको पनि सुझाव सल्लाह लिने कुराहरू लियौँ। यो तरिकाले हामीले यो वर्ष सबै सरोकारवालासँग छलफल गरेर चाहिँ यी कार्यक्रमहरू नगरपालिकाले बढाउने कुराहरूमा चाहिँ हामी लागि परेका छौँ।
लामो समयदेखि नदीनालाको ठेक्का लाउन सक्नु भएको थिएन, यसपालि लाउनु भयो होइन?
हजुर, योपालि चाहिँ हामीले चाहिँ सुरुमा 35 दिने ठेक्का खोल्यौँ। लगभग 1 करोड 70 लाख बराबरको ठेक्का 3वटा खोलाको ठेक्का थियो। त्यो नलागेपछि अन्तिममा चाहिँ हामीले 15 दिने ठेक्का खोलाएर अहिले एउटा खोलाको मात्रै, यो गौडी खोलाको मात्रै ठेक्का खुलेर चाहिँ लगभग 2-2.5 महिना भयो। त्यहाँबाट ढुङ्गा, गिट्टी, बालुवा उठाउने, ग्राइबल उठाउने कुराहरू चाहिँ भएको छ। लगभग 45 लाख बराबरको चाहिँ ठेक्का भएर चाहिँ ठेकदारले सबै आफ्नो नगरपालिकालाई बुझाउने दस्तुर चाहिँ बुझाएर यो कुराहरू चाहिँ अगाडि बढाएका छौँ।
चालु आर्थिक वर्षमा समयमा ठेक्का लाउन सक्नु भएको थिएन, अलिक ढिला भयो। आउँदो आर्थिक वर्षमा के हुन्छ, समयमा लाग्छ के हुन्छ?
अब आर्थिक सबै कुराहरू अब हामीले प्रक्रियागत हिसाबले त्यसलाई नियमित दिने हिसाबले असोज 1 गतेभित्र सबै ठेका लाग्नुपर्ने हुन्छ। हाम्रो अलिकति प्राविधिक कारणले चाहिँ ठेका ढिला हुन गएको थियो नगरपालिकाबाट। अब आउँदो वर्ष चाहिँ समयमै नै चाहिँ हुन्छ ठेका।
अन्य खोलाहरू पनि छन्, जस्तै उतापट्टिको धारापानी खोलाहरू।
छन् 4-5 धारापानी खोला, उता गौडी खोला, उता छन् खोलाहरू छन्। यसको इआई सबै कुरा विस्तृत वातावरणीय अध्ययन गरेर चाहिँ हाम्रो इन्जिनियर प्राविधिक टोलीले चाहिँ गरेर चाहिँ यी कुराहरूलाई अगाडि बढाउने कुराहरू चाहिँ अगाडि भएको छ आगामी वर्षको लागि।
तपाईँ सामाजिक विकास समितिको संयोजक पनि हुनुहुन्छ। तपाईँ सामाजिक विकास क्षेत्र अन्तर्गत के के काम गर्नुभएको छ, के छ?
अब समग्र शुक्लाफाँटा नगरपालिका मा म वार्ड नम्बर 9 को वडा अध्यक्ष र नगरपालिकामा नगर कार्यपालिकाको सदस्य भएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यसमा पनि म सामाजिक विकास समितिको संयोजक नगरपालिकामा शिक्षा, स्वास्थ्य र महिला, बालबालिका, ज्येष्ठ नागरिक, एकल महिलालाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा हामी घनीभूत छलफल शाखा प्रमुखसँग छलफल गरेर चाहिँ अगाडि बढाएका छौँ। खास गरेर म सामाजिक विकास समितिको संयोजक एउटा शिक्षा क्षेत्रतिर चाहिँ कसरी चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामी एकदमै लागि परेका छौँ। हामीले यो वर्ष चाहिँ 4वटा विद्यालयलाई चाहिँ मर्ज गरेका छौँ। मर्ज र बाल विकास रहने गरी चाहिँ मर्ज गरेका छौँ। 2टा विद्यालयलाई हामीले तह घटाएका छौँ। नगरपालिकाले एउटा कार्य विधि विद्यालय व्यवस्थापन अनुदान कार्यविधि 2080 बनाएर चाहिँ विगत लामो समयदेखि नगरपालिका लगभग 74देखि नगरपालिकाबाट अनुदान भनेर 1 करोड रुपियाँ जान्थ्यो। त्यसलाई पनि चाहिँ विगतका वर्षहरूमा बेरोजो हरेक कुराहरू चाहिँ देखाएको हुनाले हामीले एउटा कार्यविधि बनाएर शिक्षक भर्ना विद्यालय व्यवस्थापन समितिले भर्ना गर्ने कुराहरू लगभग 72वटा शिक्षक विषयगत र तहगत शिक्षक निमावि, मावि र उच्च मावि गरी हामीले लगभग 72 शिक्षकलाई चाहिँ अहिले यो महिनाभित्रै चाहिँ भर्ना गर्ने अभियानमा छौँ। यो तरिकाबाट हामी चाहिँ अगाडि बढेका छौँ। शिक्षा क्षेत्रमा शुक्लाफाँटा नगरपालिका लगभग सबै स्थानीय तह 753 स्थानीय तह मध्येमा शुक्लाफाँटा नगरपालिका मात्रै होला यति चाहिँ शिक्षकको व्यवस्थापन गर्ने कुराहरूतिर चाहिँ हामी लागि परेका छौँ।
के छ अब शिक्षामा गुणस्तर सुधार हुन्छ त? अब के
अब यो शुक्लाफाँटा नगरपालिकामा 13वटा माध्यमिक विद्यालय छन्। सबै गरेर सामुदायिक विद्यालय चाहिँ 32वटा मध्ये अहिले 4वटा घटेर चाहिँ 28वटा हाम्रो सामुदायिक विद्यालयहरू छन्। त्यसमा संस्थागत विद्यालय 25वटा संस्थागत विद्यालय छन्। हामीले चाहिँ नगरपालिकामा बढी बजेट चाहिँ शिक्षातिर ल्याएका छौँ। यहाँ हामीले चाहिँ थुप्रै कुराहरू चाहिँ अझै गर्नुपर्ने छन्। तहगत प्रहको व्यवस्थापन गर्नुपर्ने छ। 13वटा मावि छन्। यहाँ हामीसँग स्थायी शिक्षक लगभग 8वटा मात्रै छन्। हामीले त्यसलाई पनि मिलान गर्नुपर्ने छ। यी कुराहरूतिर पनि हामी अगाडि बढेका छौँ। सर्वप्रथम त यो शिक्षक फुलफिल गर्ने कुराहरूतिर पहिलो प्राथमिकता हामीले त्यो दिएका छौँ भने त्यसपछि विद्यालय व्यवस्थापनसँग हाम्रो एउटा सम्झौता हुन्छ। नगरपालिकाले सम्झौता गर्छ, विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग गर्छ, प्रहसँग गर्छ, प्रहले विषयगत शिक्षकहरूसँग गर्छ। शिक्षामा सुधार ल्याउनलाई थुप्रै कुराहरू चाहिँ अहिले शुक्लाफाँटा नगरपालिका, सिङ्गो नगरपालिका, मेयर साहब लगायत सबै उपमेयर साहब, सबै वडा अध्यक्ष, कार्यपालिका, सिङ्गो नगरपालिका र शिक्षा शाखा एकदमै हामी अगाडि बढेका छौँ।
भौतिक संरचनाको हिसाबले त ठिकै छ हैन?
भौतिक संरचनाको हिसाबले हामीले सबै विद्यालयहरूमा अनुगमन गर्यौँ। त्यहाँ बनाउने कुरा नगरपालिकाबाट भौतिक संरचनाहरू बनाउने कुराहरूमा लगभग लगभग सबै विद्यालयमा अहिले पुगेको छ। कुनै काहीँ नपुगेको विद्यालयलाई पनि फेरि प्राथमिकता दिने कुराहरू नगरपालिकाले यी कुराहरूलाई पनि अगाडि बढाएको छ।
स्वास्थ्य क्षेत्रको के छ सुधारको अवस्था कस्तो छ?
स्वास्थ्य क्षेत्रमा पनि पहिलाको भन्दा पनि धेरै अहिले सुधार आएको छ। हामीले चाहिँ नगर हस्पिटल भनेर चाहिँ त्यहाँ नगर वार्ड नम्बर 4 मा चाहिँ एउटा बिल्डिङ पनि तयार भइसकेको छ। हामीले पिपलाडी स्वास्थ्य चौकीमा त्यही नगर हस्पिटल भनेर एउटा एमबीबीएस डाक्टर पनि हामीले त्यहाँ राखेका छौँ। अब शुक्लाफाँटा नगरपालिकामा 13वटा स्वास्थ्य संस्थाहरू छन्। 4वटा बर्थिङ सेन्टर लगायत 13वटा स्वास्थ्य संस्था, आधारभूत स्वास्थ्य संस्था, 9वटा आधारभूत स्वास्थ्य संस्था। यी स्वास्थ्य संस्थाहरू सबै वडामा चाहिँ अहिले सेवा दिइरहेको खोपका कुराहरू, अन्य भ्याक्सिनका कुराहरू, सामान्य प्राथमिकता उपचारका कुराहरू हामीले अगाडि बढाएका छौँ। यही पिपलाडीमा चाहिँ हामीले ठुलो एउटा एक्सरे मेसिनदेखि लिएर थुप्रै उपकरण त्यहाँ ल्याबका कुराहरू त्यहाँ राखिएका छन्। यसलाई पनि थप कुराहरू चाहिँ अगाडि बढाउने कुराहरू हामीले अगाडि बढाएका छौँ। दुईवटा हाम्रो एम्बुलेन्स छ नगरपालिकामा। बिरामीलाई हामीले गर्भवती महिलाहरूलाई निःशुल्क भनेर चाहिँ हाम्रो नगरपालिका नगर प्रमुख, उपप्रमुख लगायत कार्यपालिका टिमले चाहिँ यसलाई पनि अगाडि बढाएका छौँ। हामीले 2 एम्बुलेन्स तैनात अवस्थामा हुन्छन्, जुनसुकै बेला पनि स्वास्थ्यको क्षेत्रमा उहाँहरूले चाहिँ योगदान पुर्याउनु भएको छ। यी तरिकाले स्वास्थ्यमा पनि सबै कुराहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। आगामी दिनमा चाहिँ नगरपालिकाले विशेष योजना माग गरेको छ। स्वास्थ्य उपकरण भनेर लगभग 1-1.5 करोडको चाहिँ उपकरण विशेष अनुदान सङ्घीय सरकारसँग माग्ने कुराहरू चाहिँ हामीले यो पनि नगर कार्यपालिकाबाट निर्णय गरेर अगाडि बढाएका छौँ।
नगर अस्पतालको प्रगति के छ, निर्माण भइरहेको छ के छ?
नगर अस्पतालको निर्माण लगभग ल्यान्टर ढलान सकेर अब तल फिनिसिङका कुराहरू अन्य कुराहरू चाहिँ यसलाई पनि अगाडि बढाउने कुराहरूमा नगरपालिका चाहिँ अगाडि बढेको छ।
त्यो निर्माण त होला, त्यसलाई सञ्चालन गर्ने जनशक्ति चाहिएला, त्यो स्थानीय तहले भ्याउँछ त के हुन्छ?
त्यही त स्थानीय तहले अब हामीले डाक्टर माग्ने कुराहरू सङ्घीय सरकारबाट माग्ने कुराहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। नआउन्जेलसम्म स्थानीय तहले चाहिँ बेहोर्ने कुराहरूमा हामीले स्वास्थ्य क्षेत्रमा थुप्रै करारका कर्मचारीहरू भन्छन्, अन्य क्षेत्रमा पनि करारका कर्मचारीहरू छन्। अब माथिबाट कर्मचारी नआउन्जेलसम्म हामीले जनतालाई सेवा सुविधा दिने कुराहरूमा हामीले स्थानीयलाई पनि प्राथमिकताको आधारमा चाहिँ रोजगारी सिर्जना गर्ने कुराहरू चाहिँ त्यहाँ भएको छ, सेवाहरू दिइरहेको अवस्था छ।
तपाईँ युवा पनि हुनुहुन्छ, खेलकुदको क्षेत्रमा के छ, के कसरी काम गर्दै हुन्छ, के गर्नुभएको छ कि छैन, के छ?
अब खेलकुदका क्षेत्रमा मैले भन्दाखेरि वडामा विभिन्न गेमहरू राख्यौँ, फुटबलदेखि लिएर क्रिकेटहरू राखेका छौँ। समग्र शुक्लाफाँटा नगरपालिकामा हामीले खेलकुद क्षेत्रलाई भनेर चाहिँ एउटा कबर्ड होल, ठुलो कबर्ड होल निर्माण अन्तिम चरणमा छ। नगरपालिकाले लगभग ठुलो योजनाले नगरको गौरवको योजना भनेर चाहिँ नगरपालिकाले कबर्ड होल निर्माण गरिसकेको अवस्था छ। अब त्यहाँ गेम गर्ने कुराहरू शुक्लाफाँटा नगरपालिकाले बजेट छुट्याउने कुराहरूमा थुप्रै क्षेत्रमा बजेट छुट्याएको छ। खेलकुद क्षेत्रमा यहाँका खेलाडीहरूलाई प्रोत्साहन गर्ने कुराहरू गरिरहेको छ। राष्ट्रपति रनिङ सिल्ड हाम्रो प्रत्येक विद्यालयबाट चाहिँ गर्ने कुराहरू त्यसलाई पनि निरन्तरता दिएका छौँ। यो वर्ष चाहिँ अब 81-82मा राष्ट्रपति रनिङ सिल्डलाई नै जिल्ला स्तरीय शुक्लाफाँटा नगरपालिकामै गर्ने भनेर चाहिँ हामीले मेयर साहब लगायत अस्ति कुरो भएको छ। यो वर्ष चाहिँ राष्ट्रपति रनिङ सिल्ड पनि यहीँ गर्ने कुराहरू चाहिँ भएको छ। खेलकुद क्षेत्रलाई बजेट चाहिँ छुट्याएर लगभग लगभग हामीले सबै वडाले चाहिँ छुट्याएका छौँ। एक नम्बरमा कबर्ड होल ठुलो भएको छ, त्यहाँ पनि खेलकुद कार्यक्रम विभिन्न सञ्चालनमा भएका छन्। समग्र शुक्लाफाँटा नगरपालिकाले खेलकुद क्षेत्रमा बजेट छुट्याएर चाहिँ यहाँका खेलाडीहरूलाई प्रोत्साहन गर्ने कुराहरूमा हामी चाहिँ लागि परेका छौँ।
वडाको अवस्था तपाईँ 2074 सालमा पहिलो पटक निर्वाचित हुँदाखेरि कस्तो थियो? वडादेखि लिएर नगरको समग्र अवस्था अहिले के छ, कस्तो भयो?
अब सुरुमा निर्वाचित हुँदाखेरि मेरो वडामा चाहिँ विगत लगभग 18-20 वर्ष अगाडिका सडकहरू जीर्ण अवस्थामा थिए। त्यहाँ विद्यालयको अवस्था पनि त्यस्तै, सबै क्षेत्रमा त्यस्तै थियो। अहिले हामी निर्वाचित भइसकेपछि थुप्रै कुराहरूमा सुधार गरेका छौँ। हामीले मेरो वडामा लगभग 19वटा सडकहरू छन्। ती सडकहरू सबै सडकलाई ग्राभेलिङ गर्ने कुरा चाहिँ भइसकेको छ। 2-3वटा सडकको चाहिँ विस्तृत कार्ययोजना, त्यसको डिपिआर तयार भएर हामीले सङ्घ प्रदेशसँग माग्ने योजनाहरू चाहिँ मागेका छौँ। त्यहाँ नदी नालाको तटबन्धनको ठुलो आवश्यकता छ। त्यहाँ नौखुरी शिविर छ, त्यहाँ दलित जनजातिको बाहुल्यता छ। लगभग 250 परिवार जति त्यो नौखुरी शिविरमा बस्छन्। त्यो दुई नदीको मुहान बिचमा छ, पूर्वतिर सुनबरा नदी र पश्चिमतिर चाहिँ घरकटो नदी, उत्तरतिर गौडी नाला, दक्षिणतिर दुईटा नदी छ। त्यसमा पनि त्यहाँ मुक्त कमैया दाजुभाइको लगभग 5 कट्टा जमिन मात्रै, त्यो पनि नदीले कटान गर्ने कुराहरू चाहिँ भएको छ। त्यसलाई पनि तटबन्धन, जैविक तटबन्धनदेखि लिएर त्यहाँ ढुङ्गा जालीका तटबन्धन गर्ने कुराहरूलाई त्यसलाई पनि हामीले भ्याउने, स्थानीय तहले भ्याउने चाहिँ हामीले गरेका छौँ। माथिबाट माग्ने कुराहरू चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र विभिन्न सङ्घ संस्थाबाट माग्ने कुराहरूलाई पनि अगाडि बढाएका छौँ। लगभग लगभग मेरो वडाका 19वटा सडक ग्राभेल भइसकेका छन्। दुईटा मूल सडक छन्, ती सडकहरूलाई कालोपत्रे गर्ने कुराहरू चाहिँ त्यसलाई पनि अगाडि बढाएका छौँ। एउटा सडक चाहिँ एडिबीकै M3 भन्ने सडक चाहिँ एडिबीकै प्रोजेक्टमा त्यो सडक परेको थियो। विगतमा चाहिँ लगभग 300-400 मिटर जति कालोपत्रे भएको छ। त्यसलाई पनि अहिले 3 किलोमिटरमा कालोपत्रे ढल्निका सहित कालोपत्रे गर्ने भनेर चाहिँ त्यो अगाडि बढाएका छौँ। अब पुलका कुराहरू नौखोरी वार्ड नम्बर 11 र 9 जोड्ने एउटा नौखोरी पुलको चाहिँ त्यसको पनि सबै कुराहरू चाहिँ सोइल टेस्टदेखि लिएर सबै कुराहरू भएर त्यसलाई पनि अगाडि सङ्घीय सरकारमा हामीले पठाएका छौँ। नौखोरी घरकटुवा खोलामा 8 र 9 जोड्ने, 11 जोड्ने त्यहाँ पनि एउटा ठुलो पुलको चाहिँ माग गरेका छौँ, त्यसलाई पनि अगाडि बढाएका छौँ। यी थुप्रै कुराहरू चाहिँ हामीले अगाडि खानेपानी वार्ड नम्बर 9मा एउटा खानेपानी योजना अहिले सञ्चालनमा गरिरहेका छौँ। मेरै अङ्कलहरूको चाहिँ 3 कट्टा जमिनमा चाहिँ त्यो जमिन दिएर चाहिँ त्यो खानेपानी योजना अहिले चाहिँ सञ्चालनमा ल्याउने क्रममा छौँ। अहिले 30 लाख रुपियाँ त्यहाँ बजेट आएको छ। पाइपलाइन विस्तार गर्ने कुराहरू चाहिँ समितिका पदाधिकारीहरू त्यसमा पनि लागि पर्नु भएको छ। यी थुप्रै कुराहरू चाहिँ अगाडि बढाएका छौँ हामीले। शुक्लाफाटाको अर्को समस्या विगत वर्षहरूको चाहिँ अर्को समस्या थियो यहाँ सामुदायिक गाईगोरु छाडा व्यवस्थापन, त्यसलाई पनि हामीले चाहिँ केही रूपमा चाहिँ नियन्त्रण गर्ने कुरा चाहिँ त्यहाँ पनि गरेका छौँ। नगरपालिकाले त्यसमा पनि पूर्ण सहयोग गरेको छ। त्यहाँ सामुदायिक वनका पदाधिकारीदेखि हरेक त्यहाँका आम जनसमुदायहरूले सहयोग गरेको छ। अहिले यसमा पनि कृषकहरूको धान बाली गहुँदेखि लिएर हरेक कुरा चाहिँ सडक एक्सिडेन्टका कुराहरू, यो बजार फोहोर मैल फोहोर अति नै हुन्थ्यो झलारी बजारदेखि लिएर वनसमिति कलोपुर, यसमा पनि छाडा चौपायाहरू चाहिँ यसलाई पनि नियन्त्रण गर्ने कुराहरू चाहिँ हामी त्यसमा पनि लागि परेका छौँ। त्यसको विस्तृत कार्ययोजना बनाएर नगरपालिकाले चाहिँ के काम गर्ने, सङ्घ र प्रदेशले के गर्ने, त्यसको पनि मूल चाहिँ कसले के गर्ने, कसको अधिकार के हुने भन्ने कुराहरू चाहिँ नगरपालिकामा ठुलो बहस भएको छ। अस्ति मात्रै सङ्घ के अरे प्रदेशका के अरे मन्त्रालयका उच्च ओहदाका व्यक्तिहरूसँग हाम्रो नगरपालिकामा मेयर साहब लगायत हामी सबैको छलफल भएको छ। यसलाई पनि कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ, किसानहरूलाई चाहिँ कसरी राहत दिन सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामी त्यसमा पनि लागि परेका छौँ। त्यहाँ लगभग लगभग 300 350 गाईगोरु छन्, त्यहाँबाट फाइदा लिने कुराहरू, प्राङ्गारिक मलका कुराहरू थुप्रै छन्। आम्दानी नगरपालिकाको आम्दानी कसरी जोड्ने भन्ने कुराहरूतिर चाहिँ हामी लागि परेका छौँ।
प्रदेश सरकार केन्द्र सरकारसँग समन्वय सहकार्य कस्तो छ, सहयोग पाउनु भएको छ कि छैन, के छ?
अब शुक्लाफाटा नगरपालिकामा यो प्रदेश सरकारले त अहिले कुनै पनि यो गएको वर्षमा कुनै पनि योजना परेको थिएन। उहाँको संसद विकासको कोषको पनि पैसा यो भूकम्प पीडित लगायत अन्य उसमा खर्च भइसकेको अवस्था हुनाले हो कि अब यहाँ शुक्लाफाटामा चाहिँ प्रदेश सरकारको कुनै योजना थिएन। सङ्घीय सरकारको चाहिँ थियो अलिकति योजना। हाम्रो चाहिँ यो झलारी बजार, वनसमिति र उता कलोपुर बजार भनेर चाहिँ लगभग 1 करोड रुपियाँ थियो। अनि झलारी बजारमा सहरी विकासबाट पनि लगभग 1 करोड रुपियाँ गरेर 2.5-3 करोड रुपियाँ सङ्घीय सरकारबाट भएको थियो भने प्रदेश सरकारबाट कुनै शुक्लाफाटा नगरपालिकामा प्रदेश सरकारबाट यो गत वर्षमा चाहिँ यो 80-81 मा कुनै योजना चाहिँ कहीँ परेको अवस्था छैन।
माग गर्नु भएको थिएन, के छ?
अब माग गर्ने कुरा चाहिँ हामीले गरेका थियौँ। अब योजना गर्ने कुरा त्यहाँका हाम्रो यहाँको मान्यज्यू सरलजी, लगभग बहादुर दाई जीसँग हामीले पटक पटक चाहिँ समन्वय गरेका थियौँ। अब उहाँहरूले चाहिँ योजना पार्न सक्नु भएन कि के भएन, अब यो वर्ष चाहिँ पार्नुहुनेछ भन्ने कुराहरूमा हामी आशावादी छौँ।
तपाईँ युवा पनि हुनुहुन्छ, युवा जनशक्ति अहिले बाहिर जाने क्रम जारी छ, प्रत्येक वर्ष बाहिरिन्छन् युवाहरू, उहाँहरूलाई यहीँ रोजगारी दिनको लागि के छ सम्भावना, दिन सकिन्छ कि सकिँदैन, अवस्था के छ, आर्थिक अवस्था पनि चाहिला नगरपालिकाको, के छ?
अब शुक्लाफाटा नगरपालिकाले मैले भनिहालेँ, यहाँ धेरै कुराहरूको चाहिँ सम्भावना भएको नगरपालिका हो। यहाँ थुप्रै कुराहरू छन्। यहाँ वन जङ्गलहरू ठुलो मात्रामा छ। जङ्गलमा फाइदा लिने कुराहरू, त्यहाँ विभिन्न खेती गर्ने कुराहरू चाहिँ त्यहाँ पनि रोजगारी दिन सकिने अवस्था छ। यहाँ दुना टपरीदेखि लिएर हरेक कुराहरू चाहिँ दिन सकिने रोजगारीका अपर्च्युनिटीहरू छन्। यहाँ ठुलो के अरे एउटा पर्यटन हाम्रो बतासे झरना, मुड्का, अनि हाम्रो अर्को यो वार्ड नम्बर 7 मा हाम्रो आरक्षे ठुलो के अरे छ। यसलाई पनि चाहिँ हामीले यहाँ पर्यटन प्रवर्धन होमस्टे चाहिँ बनाएर चाहिँ रोजगारी दिने गर्ने कुराहरूलाई यसलाई पनि हामीले अगाडि बढाएका छौँ। अब विदेश जाने कुराहरू चाहिँ अब यसमा चाहिँ अब इन्टर पास गरेर मान्छे अहिले विद्यार्थीहरू सबै तिर हो, नेपाल यहाँ मात्रै होइन, नेपालको तथ्याङ्क हेर्दाखेरि नेपालमा बस्ने मान्छे कमै छन् विद्यार्थीहरू, जस्तो एजुकेटेड मान्छेहरू चाहिँ बाहिर जाने अवस्था छ। यसलाई चाहिँ कसरी हामीले मात्रै होइन, यो सङ्घीय सरकारले एउटा नीति बनाएर यी विद्यार्थीहरूलाई कसरी रोक्न सकिन्छ भन्ने, अब कलेजहरू मर्ज हुने, त्यहाँ विद्यार्थी नभएर मर्ज बन्द हुने अवस्थामा आइसकेका छन्। यसलाई कसरी गर्न सकिन्छ भन्ने एउटा सङ्घीय सरकारको नीति भयो भने हामीले पनि त्यसलाई पनि सहयोग गर्ने कुराहरू चाहिँ अगाडि बढाउने कुराहरू, सङ्घीय सरकारले बढाएका कुराहरू हामीले कार्यान्वयन गर्ने कुराहरूमा नगरपालिका त्यसमा पनि तत्पर रहनेछ भन्ने कुराहरू चाहिँ म भन्न चाहन्छु।
अब शिक्षा ऐनकै कुरा गर्ने हो भने त्यो लामो समय भयो, चेन्ज भएको छैन, त्यही पुरानै शिक्षा ऐनको अनुसार चल्नु परेको छ। त्यसले गर्दाखेरि यहाँको स्थानीय तहमा काम गर्न समस्या केही छ त्यस्तो देखिएको?
अब हामीले शिक्षा ऐन 2028 चाहिँ अब संशोधित यो 52-54 गरेर अहिलेसम्म त्यही ऐन छ, त्यसलाई टेकेर स्थानीय शिक्षा ऐन हामीले पनि कार्यविधि एउटा बनाएर चाहिँ लागू गर्नुपर्ने हुन्छ। त्यो ऐनसँग नबाजिने गरी हामीले यी शिक्षातिर हरेक कुराहरूतिर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन र नेपालको संविधान 2072 मा रहेर हामीले हरेक कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब शिक्षा ऐन पुरानै छ, सबै कुराहरू पुरानै छन्। अब विद्यालयतिर सबै सामुदायिक विद्यालय देशकै अवस्था त्यस्तै छ। शुक्लाफाटा नगरपालिकाले अब यो यसमा पनि परिवर्तन ल्याउनु पर्ने कुराहरूमा हामी अगाडि बढेका छौँ। यो शिक्षातिर, खास स्वास्थ्यतिर, भौतिक संरचना निर्माण गर्ने कुराहरूतिर हामी लागि परेका छौँ। अर्को कुरा, यो शुक्लाफाटा नगरपालिका एउटा लागु औषधको यो मध्य केन्द्रबिन्दु यो भएको छ। यसलाई पनि कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर सबै सरोकारवालासँग हामीले समन्वय गर्ने, यी सामुदायिक र संस्थागत विद्यालयमा केही लागु औषध सम्बन्धी केही कक्षा सञ्चालन गर्न सकिन्छ कि भन्ने कुराहरूतिर पनि हामी लागि परेका छौँ। यहाँको पुलिस प्रशासन, यहाँका अनुसन्धानकर्तादेखि लिएर सबैसँग कसरी यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। यहाँ यो शुक्लाफाटा नगरपालिका एउटा लागु औषधमा ट्रान्जिट पोइन्ट भइसकेकोले यहाँका बालबालिकाहरू, यहाँका युवाहरू चाहिँ अहिले कुलतमा यो खैरो हिरोइन अनि यो गाँजा अनि यो अत्तरदेखि लिएर यस्ता कुराहरूमा चाहिँ लागि परेको दिनहुँ चौकीमा आइरहेको अवस्था छ। यसलाई पनि कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरूतिर सबै सरोकारवालासँग, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूसँग, अभिभावकहरूसँग, सबै सरोकारवालासँग बसेर चाहिँ यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरूतिर यसलाई पनि हामीले हेर्नुपर्छ भन्ने कुराहरूलाई हामीले लागि परेका छौँ।
लागु औषध नियन्त्रणको लागि अहिलेसम्म केही अभियान त्यस्तो चलाउनु भएको छ जनतामूलक के छ?
अब शुक्लाफाटा नगरपालिकाले चाहिँ चलाएको छ महिला शाखाबाट थुप्रै तालिमहरू, के अरे गोष्ठीहरू, सेमिनारहरू गरिसकेको अवस्था छ। अब एक दुई दिनको त्यो तालिम गोष्ठी कार्यक्रम सञ्चालन गरेको छ। अब यसलाई चाहिँ निरन्तर कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेतिर योजना हामीले राखेका छौँ। यो वर्ष नीति कार्यक्रममा राखेका छौँ। त्यसमा बजेट राखेर चाहिँ प्रत्येक सामुदायिक र संस्थागत विद्यालयलाई एउटा कक्षा, थप कक्षाहरू दिएर त्यहाँ मनोपरामर्शकर्ताबाट गराउने कि भन्नेतिर चाहिँ हामी लागि परेका छौँ। त्यसमा पनि
अब शुक्लाफाटा नगरपालिकामा सामुदायिक वन पनि त्यत्तिकै छन्, त्योसँगै निकुञ्जले पनि धेरै वडालाई छोएको छ।
एकदम।
त्यो निकुञ्ज भयो वनसँगको सहकार्य कस्तो छ, काम गर्न के छ, समस्या छ कि कस्तो छ?
अब यो निकुञ्जको अधिकार क्षेत्र चाहिँ अलगै हुने रहेछ, सामुदायिक वनको चाहिँ अलगै हुने रहेछ। शुक्लाफाटा नगरपालिका लगभग 9 वडा यो मध्यवर्ती निकुञ्जसँग जोडिएका छन्। तलको 1 नम्बरदेखि माथिको 7 नम्बरसम्म, खालि हाम्रो 8 नम्बर, 9 नम्बर र 11 नम्बर मात्रै निकुञ्जसँग जोडिएको छैन। यी कुराहरूतिर चाहिँ यसको अधिकार क्षेत्र, सामुदायिक वनको अधिकार क्षेत्र अलग र निकुञ्जको अधिकार क्षेत्र अलग। उहाँहरूका के अरे प्रतिनिधिसँग नगरपालिकामा घनीभूत छलफल भएको छ। हाम्रो सब डिभिजन कार्यालयका प्रमुख र निकुञ्जका वार्डेनहरूसँग पनि नगरपालिका मेयर साहब बोलाएर त्यसमा पनि घनीभूत छलफल गरेका छन्। अब यी सामुदायिक वन र निकुञ्जमा थुप्रै जमिन छ। ती जमिनहरूमा बेसार खेती लगायत यो जङ्गली जनावर यो निकुञ्जतिरको लगभग यो 1 नम्बरदेखि माथि 7 नम्बरसम्म निकुञ्ज हात्तीको आतङ्कदेखि लिएर थुप्रै जङ्गली बनेलको आतङ्क, थुप्रै जङ्गली जनावरको आतङ्क भएको अवस्थामा खेती ती क्षेत्रका किसान दाजुभाइको लगाएको खेती बाली वर्षमा धान गहुँदेखि लिएर हरेक कुराहरू चाहिँ नोक्सानी गर्ने कुराहरूमा गरेको छ। त्यसलाई पनि हामीले चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, नगरपालिका, प्रदेश र सङ्घले त्यहाँ ग्याबिन आरसीसी जाली गरेर हुन्छ कि करेन्टकै माध्यमद्वारा हुन्छ कि यो सडक, यो बत्ती, सौर्य बत्तीबाट कम गर्न सकिन्छ कि भन्नेतिर पनि लागि परेका छौँ। विशेष गरेर ती क्षेत्रका किसान दाजुभाइलाई ती जङ्गली जनावरले नखाने चाहिँ खेतीहरू गर्ने कि भन्ने कुरातिर पनि नगरपालिका अगाडि बढेको छ। यी कुराहरूलाई चाहिँ प्राथमिकता दिने कि नगरपालिकाबाट भन्ने कुराहरू चाहिँ यसमा पनि हामीले छलफल गरेका छौँ।
कृषि क्षेत्रमा गरिरहेका कामहरू के छन्, सुधारका पक्षहरू कृषि क्षेत्रमा?
कृषि क्षेत्रमा हामीले नगरपालिकाबाट गर्ने कुराहरू, सानसाना पकेटका कुराहरू, वृक्षारोपण गर्ने कुराहरू चाहिँ कृषि शाखाबाट गर्ने कुराहरू, सिँचाइका कुराहरू, अब सबै नगर सबैले वडाले नगरपालिकाबाट पाउने कुराहरू चाहिँ कृषि क्षेत्रमा किसानलाई त्यहाँ समूह सहकारीदेखि लिएर यान्त्रिक कुराहरू, सानसानो च्याम्फा ट्र्याक्टरदेखि लिएर हरेक कुराहरू चाहिँ नगरपालिकाले आफ्नै गर्ने सहयोग चाहिँ नगरपालिकाले प्रत्येक वडालाई चाहिँ वितरण गरिरहेको अवस्था छ। खास गरेर यहाँको कुन वडामा चाहिँ कुन खेती गर्ने भन्नेतिर पनि कृषि शाखाले चाहिँ यसको चाहिँ यकिन गरिसकेको छ। तलको क्षेत्रतिर कहीँ 3 नम्बरतिर आलु खेती, यता माथि 8 नम्बरतिर, 7 नम्बरतिर, 9 नम्बरतिर त्यहाँ यो कागती खेतीदेखि लिएर अन्य आँप खेती, लिची खेती गर्न सकिन्छ कि कहीँ केरा खेती, कहीँ धान खेती, कहीँ गहुँ पकेट क्षेत्र, कहीँ उखु के अरे खेती गर्ने भन्नेतिर पनि नगरपालिकाले कृषि क्षेत्रमा अगाडि बढाएको छ। हामीले जेटिओ मार्फत यी कुराहरू चाहिँ गरेका छौँ। खास नगरपालिकाले शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रलाई पहिलो प्राथमिकता दिएको छ। अब यहाँ कोल्ड स्टोरका कुराहरू नगरपालिकाले माग गरेको छ, त्यसको पनि हामीले चाहिँ त्यसको डिपिआर हरेक कुराहरू बनाउने।